गर्दछु आजका प्रमुख अतिथिज्यू डाक्टर शेष रिल्दी घलेज्यूलाई।
यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक अभिवादन र धेरै ठुलो बधाई छ यहाँहरूलाई र आजको यस सभाका सभापतिज्यू र सम्पूर्ण महानुभावहरू, आज के सन्देश दिउँ, के भनौँ भन्ने हिसाबमा अलिकति पहिले नै तयारी भएर आएको छु, तर कति कुराहरू अलिकति सान्दर्भिक नहुन पनि सक्दछ। तैपनि सर्वप्रथम फेरि पनि यहाँहरूले यस्तो राष्ट्रिय प्रथम भेला गर्नुभएको हुनाले धेरै बधाई दिन चाहन्छु र यहाँबाट एउटा केन्द्रीय समितिको पनि भोलि सायद बन्ला, अनि त्यसले एउटा फर्मल रूपमा यो सङ्घ अगाडि बढ्नेछ विधिवत रूपमा भन्ने मैले आशा राखेको छु र यहाँहरूले त्यही हिसाबले अगाडि बढिराख्नु भएको मैले देखेँ। सम्पूर्ण रिल्दी घले समुदायका सदस्यज्यूहरू, माननीय यहाँहरू, विशिष्ट अतिथिज्यूहरू र प्रिय सम्पूर्ण साथी भाइ दाजुभाइ दिदीबहिनीहरू, आज यहाँ सामूहिक रूपमा हाम्रो साझा धरोहर, संस्कृति र उज्जवल भविष्यको उत्सवमा म तपाईँहरूको बिचमा उभिएर महान सम्मान महसुस गर्दैछु। यो महान अवसर मलाई आमन्त्रित गरेकोमा म धेरै आभारी छु। हाम्रो धरोहरको सम्मान भन्ने मैले एउटा टपिक्स राखेको छु। हाम्रो रिल्दी घले समुदायका पूर्वजहरू नेतृत्वकर्ता, योद्धा र दूरदृष्टि भएका व्यक्तिहरू थिए। 16औँ शताब्दीमा हामी, अब अलिकति क्लेम भएको जस्तो लाग्यो, हामी राजा भएकोले यस भूमिको इतिहासमा बुद्धिमत्ता र साहससँग आकार दिएका थियौँ। इतिहासले आफ्ना बाटो लिइरहँदा पनि हाम्रो आत्मा कहिल्यै मरेको छैन। आज हामी यो सङ्घको औपचारिक स्थापना गर्दै हाम्रो धरोहरलाई पुनर्जीवित गरिरहेका मात्र छैनौँ, बरु भविष्यका पुस्ताका लागि नयाँ बाटो पनि बनाउँदैछौँ। यो बैठक हामीलाई हाम्रो अतीतको सम्मान गर्ने र भविष्यको निर्माण गर्ने अवसर यसले प्रदान गर्दछ। यो हाम्रो समय हो जसमा हामी एकजुट भएर सामूहिक भविष्यको दिशा तयार गर्न सक्दछौँ। हाम्रो यात्रा साधारण सुरुवातदेखि ग्लोबल सफलतासम्म। मेरो पर्सपेक्टिभ अलिकति विश्वभरि, जसरी अघि किमजीले भन्नुभयो हामी अफ्रिकाबाट आएका थियौँ भनेर, अब हामी फेरि अफ्रिका गइरहेका छौँ। उदाहरणको लागि संसारभरि हामी छरिएर गएका छौँ। करिब 50,000 रिल्दी घले मात्रै भएको सङ्ख्यामा हामीहरू पचासौँ देशमा छरिएर गएका छौँ। अब हामीले सोच्नुपर्ने बेला आएको छ कि यो एउटा ग्लोबल समुदायमा हामी गइरहेका छौँ र आज हामी यहाँ फर्केर आएका छौँ। फेरि मेरो जस्तो तपाईँमध्ये धेरैको जीवनको आरम्भ साधारण थियो, जहाँ कडा मेहनत र दृढताको सन्देश मात्र छैन, ती मूल्यहरू हाम्रो जीवनको अंश बनेका थिए। जब म अस्ट्रेलिया जान्थेँ, मसँग केवल सपना मात्र थिएन, तर तिनीहरूलाई वास्तविकतामा परिणत गर्ने अडिग संकल्प पनि थियो। यात्रा सजिलो थिएन। धेरै चुनौतीहरू, शङ्का र अवरोधहरू थिए, तर निरन्तरता र दृढ समुदायको समर्थनका साथ म केही हदसम्म सफल भएको लाग्दछ। आज म यहाँ केवल एक व्यक्ति बनेर मात्र होइन, हामी सबैको क्षमता र सम्भावनाको प्रतीकको रूपमा उभिएको छु। तपाईँ सबैमा नेपाल वा विदेशमा महान कार्यहरू हासिल गर्न सक्ने क्षमता छ। अर्को टपिक छ आधुनिक संसारमा अवसरहरूको स्वागत। हामी एक यस्ता समयमा जीवित छौँ जहाँ अवसरहरू अनगिन्ती छन्, जबकि हाम्रा पूर्वजहरूले बल र बुद्धिमत्तासँग शासन गरेका थिए। हामीलाई आज ज्ञान, एकता र नवप्रवर्धन मार्फत भन्नाले यो इनोभेसन भन्न खोजेको हो, नेतृत्व गर्नुपर्ने आवश्यकता छ। संसार तीव्र गतिमा परिवर्तन हुँदैछ र हामीले सुनिश्चित गर्नुपर्छ कि हाम्रा बच्चाहरू र भविष्यका पुस्ताहरू यी अवसरहरूलाई सफलतापूर्वक उपयोग गर्न सक्षम छन्, चाहे त्यो शिक्षा, व्यापार वा नेतृत्वमा होस्। यो सङ्घ केवल हाम्रो इतिहासलाई सम्झनाका लागि होइन, बरु हाम्रा भविष्यलाई बनाउने ठाउँ हो, जहाँ हामी एक समुदायको रूपमा एक अर्कासँग समृद्ध हुन सक्दछौँ। आउनुहोस्, यस मञ्चलाई एक अर्कालाई उठाउन, अवसरहरू सृजना गर्न र हाम्रो युवाहरूलाई ठुलो सपना देख्नको लागि सशक्त बनाउने माध्यमको रूपमा प्रयोग गरौँ। समुदायको एकता, शक्ति र समृद्धि, यो सानो मेरो सब टपिक छ। मैले सिकेको सबैभन्दा ठुलो पाठ भनेको यो हो कि कुनै पनि व्यक्ति एक्लै सफल हुँदैन। बलियो समुदायहरू तिनीहरूले एक अर्कालाई समर्थन गरेपछि मात्र समृद्ध हुन्छन्। इक्जाम्पलको लागि यहुदीहरू, ज्युजहरू, सबैलाई यहाँहरूलाई थाहा छँदैछ। सानो देश छ, सानो समुदाय छ, तर हामीलाई एकदमै शक्तिशाली र ठुलो जस्तो लाग्दछ। किनभने वास्तवमा उनीहरू धेरै सामुदायिक हिसाबले अगाडि बढेको हुन्छ। जब हामी चुनौतीहरूमा एकजुट भई बाँच्दछौँ र जब हामी एक अर्काका सफलतामा खुसी मनाउँदछौँ, हामी चाहन्छौँ भने हाम्रो समुदाय समृद्धि होस्, हामीले एक अर्कालाई उठाउनु पर्दछ, चाहे त्यो मार्गदर्शन, व्यापारिक साझेदारी होस् वा केवल अर्को पुस्तालाई उच्च लक्ष्य राख्नको लागि प्रेरित गर्ने होस्। यो सङ्घ हाम्रो सबैको लागि बलको स्तम्भ बन्न सक्छ। आउनुहोस्, यसलाई केवल कागजमा नबस्न दिउँ, तर यसलाई एक यस्तो आन्दोलन बनाऊ जसले हाम्रो जनतालाई वास्तविक समृद्धि र एकता ल्याउँदछ। हाम्रो धरोहर र आकांक्षामा आधारित भविष्यको निर्माण। जसरी हामी अगाडि बढिरहेका छौँ, आउनुहोस् हामी केवल हाम्रो अतीतमा मात्र गर्व नगरौँ, बरु भविष्यलाई साहस र दृष्टिकोणसँग अँगालौँ। हाम्रा पूर्वजहरूले भूमि राज्य गरे, तर आज हामी शिक्षामा, व्यापारमा र विश्व मामिलामा नेतृत्व गर्न सक्षम छौँ। संसार हाम्रो आकार बनाउनको लागि छ र एकता र दृढताका साथ हामी उच्च उच्च शिखरमा पुग्न सक्दछौँ। ओके, अन्तमा म हामी सबैलाई यो विचारसँग म यहाँहरूलाई छोड्न चाहन्छु। इतिहास केवल सम्झनाको लागि मात्र होइन, यसलाई बनाउनको लागि पनि हो। हाम्रा पूर्वजहरू राजा थिए र आज हामी हाम्रो आफ्नै भविष्यका नेता हौँ। आउनुहोस्, हामी यस गर्वलाई हाम्रो साथ लिई यसलाई क्रियामा परिणत गरौँ, एक्सनमा लैजाउँ। हामी सबै एकजुट भएर उभियौँ, एकअर्कालाई समर्थन गरौँ र एउटा भविष्य निर्माणमा जुरौँ जुन हाम्रो अतीतको सम्मान, जसले हाम्रो अतीतको सम्मान गर्दछ र यस नयाँ नयाँ सम्भावनाहरूको स्वागत गर्दछ। अब यो भयो मेरो हिजोको सोचाइ। अब अहिले यहाँहरूले बोल्नुभयो, मैले जे देखेँ यहाँहरूको उपस्थिति अलिकति प्र्याक्टिकल हिसाबमा केही भन्न चाहन्दछु। खुसी त नहुने कुरा भएन, यो चाहिँ मैले सोचेको भन्दा धेरै राम्रो पाएँ, त्यसको लागि पनि फेरि पनि बधाई दिन चाहन्छु यहाँहरूलाई। यस्ता संस्थाहरूमा सुरुको दिनमा निकै सौहार्दपूर्ण हिसाबले अगाडि बढ्दछ, तर जब ठुलो हुँदै जान्छ अलिकति संस्थाभित्रै पनि पोलिटिक्स आउँछ, पोलिटिसाइज हुन्छ, त्यो एउटा स्वाभाविक हो। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने सुरुको दिनदेखि नै अलिकति यसको जग चाहिँ बलियो बनाउनु पर्दछ र यहाँ सिस्टम चाहिँ राम्रो लगाउनु पर्दछ। सिस्टम र यसको जग र यसको पोलिसी राम्रो भयो भने यस कुनै किसिमको पोलिटिक्सले पनि यसलाई असर पार्न सक्दैन। त्यसैले सङ्घ चाहिँ व्यक्तिभन्दा धेरै स्ट्रङ हुनुपर्दछ। जब व्यक्तिवादी हुन थालेपछि फेरि बिग्रिन्छ। र अहिलेको हिसाबमा हामीले केही पनि गर्दाखेरि आफ्नो लागि मात्रै सोच्ने होइन, यो संस्था 50-100 वर्षको हामीले इमेजिन गर्न सक्नु पर्दछ। भन्दाखेरि हाम्रो नेक्स्ट जेनेरेसन, अब हाम्रा छोरा नातिहरू, छोरी नातिहरू, नातिनीहरू, उनीहरूले यसलाई कसरी क्यारी गरेर लान सक्छ त? उनीहरूको लागि रुचिपूर्ण हुने किसिमको एउटा समसामयिक कसरी बनाउँदै जाने भन्ने कुरामा अहिलेको नेतृत्वले सोच्नु पर्दछ जस्तो मलाई लाग्छ। किनभने हाम्रो यो एक्टिभिटी भनेको अब 10-20 वर्ष होला, यो अहिलेको जेनेरेसन यहाँ उपस्थित भएका हामी हेर्दाखेरि। अब यसलाई कन्टिन्युटी दिनको लागि हामीले नयाँ युवाहरूलाई ल्याउनु पर्दछ। यसमा पनि च्यालेन्ज छ, किनभने सबै युवाहरू विदेश गएका छन्। अहिले मैले भनिहालेँ संसारभरि फैलिएको छ। त्यसैले हाम्रो एजेन्डा भनेको हामीले कसरी चाहिँ हाम्रो विदेशमा गएका युवाहरूलाई एउटा आबद्ध गराउने, टोटल्ली फर्काउने भन्ने होइन, प्र्याक्टिकल हुनुपर्छ। हामी पनि विदेशमा गएर बसेका छौँ र हाम्रो मेजर एक्टिभिटिजहरू आफ्नो चाहिँ एउटा क्षमता भनौँ, आफ्नो रिसोर्सेसहरू सबै त्यहीँबाट लिइराखेको हुन्छ। तर पनि भावनाले हामी यहाँ फर्केर आइराखेका छौँ। भनेपछि हाम्रो पुस्ताले चाहिँ उदाहरणको रूपमा देखाउन सक्नु पर्दछ। त्यसैले मलाई लाग्छ यहाँहरू भोलि जब बन्द सत्र हुन्छ, तपाईँहरूको पोलिसी निर्माण हुन्छ, कार्य समिति आउँछ, एक किसिमको एउटा फन्ड सेटअप गर्नुहोला, जस्तो ट्रस्ट फन्ड जस्तो, र त्यसले चाहिँ स्पेसिफिकली के काम गरोस् भने यो निरन्तरता र युवाहरूलाई कसरी ल्याउने त, हाम्रो युवक रिल्दी घलेहरूलाई भनौँ न, संसारलाई त गर्न सकिँदैन नि, अरूले पनि यो गरोस् न, हामीले राम्रो गरेको रोल मोडल बनोस्। रिल्दी घलेहरूले यस्तो गर्यो भनेपछि अरू समुदायले, अरू घलेहरूले त्यसपछि अरू त्यस्तो गरोस्। हामी कहिल्यै पनि राम्रो कुराको कसैले यसलाई उदाहरण मानेर यसबाट सिक्छ भने हामी खुसी हुनुपर्दछ। हामी कोलाबोरेसन गर्नुपर्छ, एक आपसबाट सिक्नुपर्छ। त्यसैले त्यसमा हामी डराउनु हुँदैन। हामीले लिडरसिप लिनको लागि तपाईँले जहिले पनि इनोभेसन गर्नुपर्छ। अघि पनि मैले भने नयाँ नयाँ उपायहरू खोज्नुपर्दछ, अन्टरप्रेनरसिप गर्नुपर्छ, तर यो फाइनेन्सियली सस्टेनेबल त हुनु पर्यो यो संस्था। त्यसैले यहाँहरूले एउटा ट्रस्ट फन्ड खडा गर्नुहोला, जसले स्पेसिफिकली हाम्रो रीतिरिवाज भएको रीतिरिवाज कमसेकम पनि हाम्रो कार्यकालमा, हाम्रो समयकालमा भएको रीतिरिवाज आज कति लोप भएर गयो। हामी गाउँमा भेला हुन्थ्यौँ, अर्कै थियो, अर्कै वेशभूषा थियो, भाषा थियो, हाम्रो संस्कृति थियो, हाम्रो नाचगानहरू त्यो हामीले हेर्दा हेर्दै लोप भएर आएर आज चाहिँ यो रामपुरमा आएर हामी यसरी भेला गरेका छौँ। तर अबको 50 वर्षमा यो पनि हुँदैन यहाँ। त्यो सोच्न सक्नु पर्यो हामीले कि यो कन्टिन्युटी कमसेकम कसरी गर्ने। अब जति पुरानोमा जान सक्यो अझ राम्रो। जुन रिसर्च भइरहेको छ, which is a good start. So our starting is already good, पहिले राम्रो भइसक्यो। त्यसमा एउटा रिसर्च हुनेछ स्पेसिफिकली फोकस टु रिल्दी घलेको, अनि त्यसले गाइड गर्नेछ हामी अगाडि कसरी बढ्ने त भन्ने कुरामा। त्यसैले म के भन्न चाहन्छु भने सक्ने कुराहरू पुरानो जति छ ल्याउँ, बचाउँ, तर यो भएको कुरालाई हामीले कसरी प्रिजर्भ गर्ने भन्ने त्यो च्यालेन्ज हो। त्यो वास्तविकता बुझ्नु पर्यो कि यो समयभरि रहन सक्दैन। त्यसैले कसरी चाहिँ यसलाई चाहिँ डिमिनिस हुन नदिने भन्ने हिसाबले एउटा ट्रस्ट फन्ड खडा गर्नु होला। त्यसको स्पेसिफिक एकदम केन्द्र, त्यसको फोकस चाहिँ कुनै एरियामा लगानी गर्ने भन्ने होस्। अनि त्यसमा एउटा सानो रूपमा टोकनको रूपमा म एउटा 10 लाखबाट सुरु गर्न चाहन्छु मबाट। र चाहिँ मलाई लाग्छ धेरैले यसमा जोइन गर्नुहुनेछ, किनभने थोपा थोपाले समुद्र बन्ने हो। त्यति भन्दै म तपाईँहरूलाई फेरि पनि एकचोटि धन्यवाद दिएर बिदा लिन चाहन्छु। धन्यवाद।
सल्लाह सुझाव अनुसार नै हामी अघि बढ्नेछौँ भन्ने हामी प्रतिबद्धता राख्दछौँ। र अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले हाम्रो रिल्दे घले समाजका तथा हाम्रो रिल्दे घलेका चेलीहरू जो 80 वर्षभन्दा माथि पुग्नुभएको छ उमेर, उहाँहरूलाई हामी आदरणीय दाजु शेष घलेज्यूको तर्फबाट हातबाट बाहुलीबाट उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम राखेको छौँ तोसला उठाएर। र म सम्मानित हाम्रा अग्रज व्यक्तित्वहरू जो 80 वर्षभन्दा माथि उमेर पुगिसक्नु भएको छ, म नाम पुकार्छु। उहाँ 85 वर्षको हुनुहुन्छ, सनबहादुर घले, र उहाँको 92 वर्ष। यसपछि लीलबहादुर घले उहाँ, र यसपछि उहाँ चन्द्रबहादुर घले भोजपुर हाल काठमाडौँ। उहाँ चन्द्रबहादुर घले 84 वर्षको हुनुहुन्छ। त्यसपछि नरकुमारी घले लमजुङ घले गाउँ।
काकाले यता आउनुहोस् त।
श्री बल्दकाशी जन्म गाउँ पुरानो गाउँ खोलासौथार 3 घले गाउँ बगुँ, हाल रामपुर भरतपुर 17 रामपुर चितवन। र प्रदान गरिदिनको लागि आजका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अस्ट्रेलियाबाट पाल्नुभई हाम्रो यो कार्यक्रमलाई यति राम्रोसँग सफल पारिदिनु भयो, त्यसको लागि यहाँप्रति हामी आयोजक समिति सम्पूर्ण रिल्दे भाइ खलाकाहरूको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद सहित एकचोटि यहाँहरू सबैले धन्यवादको ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै आयोजक टिम यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
सेसन हुँदैछ यहाँ। नमस्ते दाजु।
नमस्ते।
हजुर।
एकदमै ठिक छ।
हजुर। ल।